नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। ललितपुर स्थित नक्खु कारागारमा कैदी बीच कुटाकुट हुँदा एक कैदीको मृत्यु। कुटाकुटमा परी कर्तव्य ज्यान मुद्दामा सजाय काटिरहेका बर्दियाका 45 वर्षीय पूर्णबहादुर राजीको मृत्यु। सुनकाण्ड सम्बन्धी उच्च अदालत विराटनगरको आदेश सर्वोच्चद्वारा सदर। महावीर गोल्यानलाई 10 लाख धरौटीमा छाड्न आदेश। काठमाडौँको बालाजु चोकमा मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा दुईजना मजदुरको मृत्यु। सप्तरीको ककनपट्टिका सुरेश शाह र शिवकान्त शाह दाजुभाइको मृत्यु। बाजुराको गौमूल गाउँपालिका 6 बसलाको शान्ति टोलमा पहिरोमा परी दुईजनाको मृत्यु। मृत्यु हुनेमा स्थानीय 30 वर्षीय निरुता चदारा र उनकी 6 वर्षीय छोरी किस्मिता चदारा। सुनको मूल्य आज हालसम्मकै उच्च बिन्दुमा। आज सुन प्रति तोला 65,800 रुपैयाँमा कारोबार। प्राकृतिक प्रकोपबाट पीडितहरूको उचित व्यवस्थापनका लागि सरकार गम्भीर रहेको प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्रीले बाढी प्रभावित क्षेत्रको समेत अवलोकन गर्ने। लुम्बिनी क्षेत्रको गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नेपालमा पर्याप्त मात्रामा स्रोत साधन र श्रम रहेकोले त्यसको प्रयोग गर्न सके छोटो समयमा धेरै उपलब्धि हासिल गर्न सकिने सभामुख कृष्ण बहादुर महराको भनाई। उपराष्ट्रपति नन्दबहादुर पुन र नेपालका लागि मोरक्कोका राजदूत मोहम्मद मल्लिकी बीच शिष्टाचार भेट। दुई देश बीचको सम्बन्ध र सहकार्यका विविध पक्षमा कुराकानी। बेरुजु असुली गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। बेरुजु असुल उपरका लागि सहज बनाउन आर्थिक गतिविधिको अडिटलाई छुट्टै ढङ्गले गरिदिन महालेखा परीक्षकको कार्यालयलाई आग्रह। नेपाल सम्बतको नवौं महिनामा नेवार समुदायले मनाउने गुँला पर्व आजबाट सुरु। उपत्यकामा रहेको बौद्ध चैत्य विहारको परिक्रमा गर्ने प्रचलन। सहकारी संस्थाले अब 16% भन्दा बढी ब्याजदर लिन नपाउने। सहकारी विभाग अन्तर्गतको ब्याजदर निर्धारण समितिको बैठकले ब्याजदरको सीमा तोक्यो। तेस्रो पूर्वाधार सम्मेलन भदौ 25 र 26 मा काठमाडौँमा हुने। सरकारले नेपाल उद्योग परिसंघसँग मिलेर सम्मेलन गर्ने। बुटवलको नयाँ बस पार्कमा बसको छतमा शव फेला। गुल्मी चन्द्रकोटका अन्दाजी 35 वर्षका दीपक थापाको शव बसको छतमा भेटियो। पार्किङ गरिराखेको बसको छतमा आंशिक सडेको अवस्थामा शव फेला। शवलाई पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल लगियो। सामान्य प्रशासनबाट लोकसेवाको अधिकार अतिक्रमण। कर्मचारी समायोजनको नाममा धमाधम सेवा परिवर्तन। अनुशासन समितिमा पार्टी सभापति शेरबहादुर देउवा र शेखर कोइराला विरुद्ध उजुरी। दुवैका सम्बन्धमा समितिले कुनै निर्णय गर्न सकेन। हिमपातका कारण 2075 फागुनदेखि बन्द रहेका अन्नपूर्ण बेस क्याम्पका सबै होटल भदौ 1बाट खुल्ने। हिउँ र वर्षाका कारण पूर्ण रूपमा क्षतिग्रस्त बनेका 4वटा होटलको पुनर्निर्माण सम्पन्न। गोर्खाको सिरान्चोक गाउँपालिका 1 केराबारीमा पहाड भाँसिएर एक्साभेटर र चालक पुरिए। एक्साभेटरसहित चालक सिन्धुपाल्चोकको मेलम्ची गाउँपालिका 13 का अन्दाजी 20 वर्षका रमेश तामाङ पुरिएको प्रहरीद्वारा जानकारी। सरकार र स्थानीय तह बीचको विवादका कारण जोरपाटी सुन्दरी जल सडक खण्ड विस्तार अलपत्र। सर्वसाधारण सकसपूर्ण यात्रा गर्न बाध्य। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको सुन्दर हरैचा क्षेत्रको सडक मर्मत भएको केही समयमै भत्कियो। गुणस्तरहीन सामग्री प्रयोग गरेका कारण सडक भत्किएको स्थानीयको आरोप। अवरुद्ध संसद सुचारू गर्ने सम्बन्धमा सत्ता पक्ष र प्रतिपक्ष दलबीच सहमति जुट्न सकेन। विकल्पका लागि पार्टीभित्र आन्तरिक छलफल गर्ने। कंग्रेस नेताहरूद्वारा सहमतिमा पार्टीको अन्तरिम संरचना बनाई महाधिवेशनमा जाने तयारी सुरु। महाधिवेशन भने अर्को फागुनमा गर्ने तयारी। चलिरहेको मुद्दाको विषयमा समाचार सम्प्रेषण गर्दा न्याय सम्पादनमा असर पर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। न्यायालयमा निष्पक्ष रूपमा न्याय सम्पादन हुने विश्वास। 2 महिनादेखि सुनसरी र मोरङमा फैलिएको डेङ्गुको संक्रमण अझै नियन्त्रण बाहिर। वर्षात र गर्मीसँगै डेङ्गुका संक्रमित बढे। पछिल्लो समय मोरङका 78 जना र सुनसरीमा 24 जनामा डेङ्गुको संक्रमण देखियो। नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय सरकार बीच समन्वय हुन सकेन। एक दशकको अवधिमा नेपालमा 1600 मानिसको मृगौला प्रत्यारोपण। शिक्षण अस्पतालमा मात्रै 700 भन्दा बढीको मृगौला प्रत्यारोपण गरियो।
मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा खर्चको अनुपात घट्यो। अर्थतन्त्र वृद्धिभन्दा सार्वजनिक खर्चको वृद्धि दर कम भएकाले यस्तो स्थिति सृजना। सहकारीले 16.5% भन्दा बढी ब्याज लिन नपाउने व्यवस्था गर्ने सरकारको तयारी। सहकारीले सदस्यबाट चर्को ब्याजदर असुली गरिरहेको गुनासो। गत आर्थिक वर्षमा कृषि उत्पादन 1.25 करोड क्विन्टलले वृद्धि। अनुकूल मौसम, सिँचाइ लगायतका कारण उत्पादन बढेको कृषि तथा पशुपक्षी मन्त्रालयको भनाई। विगतमा श्रमदानमा हुने काममा सरकारद्वारा गत वर्ष 2.5 अर्ब रुपैयाँ खर्च। जनश्रमदानमा आधारित कामलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा राखेर रकम खर्च गरियो। नेपाल राष्ट्र ब्याङ्कद्वारा बाध्यात्मक मर्जरको गृह कार्य सुरु। मौद्रिक नीति मार्फत ठूला मर्जरका लागि कडा नीति ल्याउन नसकेपछि केन्द्रीय ब्याङ्कद्वारा बाध्यात्मक मर्जरमा जोड। सुरक्षा निकायमा व्यक्तिगत सुरक्षाकर्मी राख्ने क्रम रोकिएन। सेना, प्रहरी र सशस्त्र प्रहरी गरी करिब 15,000 सुरक्षाकर्मी व्यक्तिगत सुरक्षामा नै परिचालन। नेपाल आयल निगमद्वारा खुला गरेको नयाँ पम्प सञ्चालनको आवेदनमा सडक विभागको मापदण्डसँग फरक परेपछि आवेदनमाथिको छानबिन रोकियो। नयाँ पम्प सञ्चालन गर्न 939वटा आवेदन। सुनसरीको इटहरीमा रहेको माया घरमा आश्रय लिएर बस्दै आएकालाई Lions Club of Itahari smart सिटीद्वारा खाद्यान्न वितरण। ओखलढुङ्गा विपद व्यवस्थापन समाज र लायन्स क्लब अफ काठमाडौँ ओखलढुङ्गाद्वारा असार अन्तिम साताको अविरल वर्षाबाट ज्यान गुमाएका र घर भत्किएका परिवारलाई राहत उपलब्ध। लायन्स क्लब अफ वीरगञ्ज र लियो क्लब अफ वीरगञ्जले संयुक्त रूपमा बृहत वृक्षारोपण कार्यक्रम गर्ने। साउन 18 गते पर्सा जिल्लाको बहुदरमाई नगरपालिका स्थित 10 बिघा जग्गामा विभिन्न प्रजातिका 11,000 बिरुवा रोप्ने। वीरगञ्ज स्थित जगतगुरु तत्त्वदर्शी सन्तराम पालजी महाराजको आश्रममा 17 मिनेटमा विवाह सम्पन्न। दाइजोरहित विवाहमा उपस्थितलाई आश्रमद्वारा निशुल्क खानाको व्यवस्था। शहरी विकास कार्यक्रम अन्तर्गत विराटनगर महानगरको समन्वयमा राजवंशी चोक पश्चिम खार्जे सडकमा बनेको पार्कको उद्घाटन। झापाको भद्रपुरमा रहेको आन्तरिक राजस्व कार्यालय भद्रपुरद्वारा गत आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन। 2075-76मा 2 अर्ब 63 करोड 98 लाख 64 हजार राजस्व सङ्कलन गर्न सफल। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वतद्वारा गत वर्षमा 1000 जनालाई विभिन्न तालिम प्रदान। स्थानीय तहका जनप्रतिनिधिहरूको माग र स्थानीयको आवश्यकता अनुसार तालिम सञ्चालन। नेपाल रेडक्रस सोसाइटी धनकुटाद्वारा बाढी पहिरो पीडित 28 घर परिवारलाई राहत वितरण। 24 गाउँपालिकामा पहिरोमा परेर 18 घरमा पूर्ण रूपमा क्षति, 37 घरमा आंशिक क्षति। क्रिएटिभ युथको आयोजनामा क्विज मनियाको सातौं अडिसन सम्पन्न। अडिसनमा राजेश हमाल, गायक हिमाल सागर सहभागी। अमेरिकाद्वारा थप 3 अर्ब डलरको चिनिया सामानमा कर वृद्धिको घोषणा। 25% कर बढाउने ट्रम्पको चेतावनी। रुससँग भएको आणविक हतियार सम्बन्धी सम्झौताबाट अमेरिका पछि हट्ने। 32 वर्ष अघि भएको आणविक सम्झौताबाट अमेरिका औपचारिक रूपमा पछि हट्ने निश्चित। 10 दिनपछि फेरि विवादित कश्मीर मुद्दामा मध्यस्थता गर्ने बारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिए अभिव्यक्ति। भारत र पाकिस्तान चाहन्छन् भने त्यसका लागि आफू तयार रहेको उनको भनाई। उत्तर कोरियाद्वारा परमाणु कार्यक्रमलाई निरन्तरता। शुक्रबार बिहान 2वटा छोटो दूरीको क्षेप्यास्त्र परीक्षण। साउदी अरबमा अब महिलाहरू कुनै पुरुष अभिभावक अनुमति बिना नै विदेश यात्रा गर्न पाउने। शुक्रबार महिलाहरूले विदेश यात्रा गर्न पाउने सम्बन्धी शाही आदेश जारी। आसियानको मन्त्रीस्तरीय बैठक जारी रहेकै बखत थाइल्यान्डको राजधानी ब्याङ्ककमा शुक्रबार श्रृङ्खलाबद्ध बम विस्फोट। विस्फोटहरूबाट 3 जना घाइते। राम मन्दिर बाबरी मस्जिद विवाद समाधान गर्न सर्वोच्च अदालतले गठन गरेको समितिले शुक्रबार प्रतिवेदन बुझायो। प्रतिवेदनमा समितिका सबै सदस्यको एकमत हुन सकेन। दक्षिण यमनमा रहेको एक सैन्य शिविरमा शुक्रबार अल कायदा लडाकु समूहद्वारा गरेको आक्रमणमा 19 सैनिकको मृत्यु। भारतमा सत्तारूढ भाजपाद्वारा बलात्कार तथा हत्या घटनामा मुछिएका एक राज्य विधायक पार्टीबाट निष्कासन। उत्तर प्रदेशका विधानसभा सदस्य कुलदीप सेगरमाथि बलात्कार पीडित तथा उनकी वकिल घाइते हुने गरी आइतबार गाडी दुर्घटना गराएको आरोप। यमनमा दक्षिण तटीय सहर एडनमा भइरहेको सैन्य परेडमाथि भएको आक्रमणमा कम्तीमा 32 जनाको मृत्यु। हुथी विद्रोहीद्वारा सैनिक परेडमाथि मिसाइल र ड्रोन आक्रमण। घरेलु मैदानमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागको लागि अखिल नेपाल फुटबल सङ्घद्वारा 23 वर्ष मुनिको पुरुष टोलीको तयारी सुरु। एन्फाले सागका लागि प्रारम्भिक चरणमा 45 खेलाडीलाई बोलायो। टोलीमा 23 वर्षमाथिका 3 खेलाडीले पनि सहभागिता जनाउन पाउने।
टेस्ट सिरिज एसेज सिरिज अन्तर्गतको पहिलो टेस्टमा अस्ट्रेलियाका पूर्व कप्तान स्टिभ स्मिथले शतकीय इनिङ्स खेले। पहिलो टेस्टमा शतक बनाउँदै स्मिथको उत्कृष्ट पुनरागमन। ग्लोबल टी20 क्रिकेट लिगमा नेपालका राष्ट्रिय टिमका सदस्य सोमपाल कामी सम्मिलित रहेको विनिपेग होक्सको हार, ब्राम्पटन वुल्भ्ससँग 7 विकेटले पराजित। आर्सेनलले आइभरी कोस्टका विङ्गर निकोलस पेपेलाई क्लबको कीर्तिमानी मूल्यमा अनुबन्ध गर्ने, कीर्तिमानी 72 मिलियन पाउन्ड खर्च गर्न तयार। आज देशभरको मौसममा बदली भई एक दुई स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एपी न्युज खबर। नमस्कार।